आजको यो भिडियोमा चाहिँ हामी ग्रकको बारेमा कुरा गर्छौँ। सो ग्रक के हो त? सो ग्रक एउटा जेनेरेटिभ या जेनेरेटिभ एआई टुल हो या मानव एउटा च्याटबट हो जुन चाहिँ XAI द्वारा डेभलप गरिएको हो। सो अब based on large language model नै हो होइन, अब एउटै नाम गरिएको होइन, जुन चाहिँ एउटा उस्तै उस्तै नाम हो, जुन चाहिँ अब अभियसली नोभेम्बर 2023मा लन्च भइसकेको थियो। सो अभियसली म I'm very lately to मतलब यो बारेमा रिभ्यू गर्नुको लागि। बट के छ भन्दाखेरि चाहिँ अब अभियसली इलन मस्कले नै इनिसिएटिभ गरे हो, इलन मस्कको नै यो इलन मस्कहरूले नै बनाएको या उसको टिमद्वारा बनाइएको हो, उसको कन्सेप्ट हो होइन। सो अब के छ भन्दाखेरि चाहिँ यो च्याटबटमा चाहिँ एउटा के कुरा एडभर्टाइज गरेको छ भन्दाखेरि चाहिँ मतलब यो च्याटबटमा चाहिँ एउटा सेन्स अफ ह्युमर छ अरे भन्ने कुरा चाहिँ एउटा मतलब ऊ गरिरहेछ भनौँ न, स्टेटमेन्ट दिएको छ भनौँ न, सरी स्टेटमेन्ट नै एडभर्टाइज त्यसरी गरेको छ होइन। सो अथवा जुन चाहिँ सिस्टर प्लेटफर्म एक्ससँग चाहिँ डिरेक्ट एक्सेस छ भनेर चाहिँ, जस्तै ट्विटरमा आफआफ्नो एउटा प्रतिक्रिया दिन सकिन्छ, आफआफ्नो एउटा एजेन्डा दिन सकिन्छ, जसलाई मतलब कस्तो हुन्छ भने मोस्ट अफ the मोडलहरू चाहिँ कस्तो च्याटजिपिटी डिप्सिकहरूमा कस्तो हुन्छ भन्दाखेरि एउटा लेयर छ क्या, त्यसमा चाहिँ अब अलिकति बायस्ड हुन्छ क्या, अलि जे कुरा पनि ओपिनिएटेड बेस्ड हुँदैन क्या। सो त्यही भएर चाहिँ मैले भन्नु खोजेको यसमा चाहिँ अलिकति के हुन्छ भने सहीको कुरालाई सही नै भन्छ, गलतको कुरा गलत नै भन्छ, फ्याक्टको कुरालाई उ गर्छ क्या। अब मैले भने जस्तै अब अरू एआई मोडलमा चाहिँ त्यो कुराहरूलाई चाहिँ अलिकति एउटा भनौँ न लेयरहरू राखेको छ या अथवा त्यो कुरालाई अलिकति स्ट्रिक्टली उ गरिरहेछ क्या, रेस्ट्रिक्टेड गरिरहेछ क्या। सो मतलब भनौँ न जस्तै अब तपाईँले केही इस्यु हुन्छ नि, एउटा पोलिटिकल इस्युको बारेमा जस्तै च्याटजिपिटीमा गएर तपाईँले पोलिटिकल इस्यु भनौँ या मानव केही एउटा हुन्छ नि जुन कुराले चाहिँ अब उनीहरूको पोलिसीलाई हार्म हुने भनेर त्यो एउटा भनौँ न रेस्पोन्समा त्यसरी दिन्छ नि त, केही कुरा अलिकति इन्सेन्सिटिभ भयो भने। अब ग्रकमा चाहिँ त्यस्तो छैन। ग्रकमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यसमा ओपिनियटेड बेस पनि हुन्छ र फ्याक्टको कुरालाई चेक गरेर, फ्याक्ट चेक गरेर चाहिँ उ गर्छ क्या, सहीलाई सही हो। यदि अब हाम्रो प्राइम मिनिस्टर खराब छ भने खराबै छ भनिदिन्छ, खराब छैन भने खराबै छैन भनिदिन्छ। So kind of you know so not a biased भनौँ न। सो त्यही केही छैन। सो आजको अब यो भिडियोमा चाहिँ मजाले यसको बारेमा हामी एक्सप्लोर गर्छौँ होइन। सो या ढिला नगरिकन पहिला सुरुमा स्क्रिनतर्फ स्विच गर्छु। सो यहाँ देख्न सक्नुहुन्छ ग्रक, ओके यो भिजे अफ वान ग्रक। सो यो पनि छ होइन। Let's see XAI यो कतिवटा छ, यो एक्सबाट उ गर्ने हो क्या। सो म पनि धेरै यो कुरामा त्यति धेरै चाहिँ उ गरेको छुइनँ है, त्यति धेरै यसो मैले अहिलेसम्म एकचोटि दुईचोटि मात्रै गरेर, त्यही पनि अलिकति पहिला, त्यही पनि यसको मैले कस्तो आइडिया नै नभएको कि मैले यसको बारेमा बनाउनुपर्छ भनेर क्या। जस्तै मानौ अलिकति अब यसको बारेमा त्यस्तो धेरै रिसर्च चाहिँ मैले गरेको छुइनँ, बट अब जति पनि मलाई मसँग इन्फर्मेसन छ त्यो कुराहरू मैले सेयर गरिसकेँ। किन भन्दाखेरि चाहिँ यसको बारेमा मैले गर्नुपर्ने थियो। जस्तै यहाँ पनि छ सुपर ग्रक भनेर चाहिँ fewer rate limits more capabilities go super. के थाहा यसको लागि चाहिँ अब तपाईँको बेसिक र फ्री प्लान र ऊ छ, पेड प्लान छ। अब फ्रीमा तपाईँले ग्रक 3 मोडल, अब यस्तो यस्तो कुराहरू म अब खासै अब सब्सक्राइब now रे, अभियसली तपाईँले बाई गर्नै पर्ने हुन्छ, त्यही हो। So okay, welcome XAI, what do you want to know, we are thrilled to unveil build with Grok रे। सो अभियसली यो के डिफ्रेन्ट डिफ्रेन्ट मोडल हो कि के हो, ग्रक is a through छ यो थ्रु। सो मानव हेर्दाखेरि अब अरू एआई मोडलहरू जस्तै ऊहरू जस्तै छ नि त, सेम च्याटजिपिटी डिपसिकहरूको जस्तै छ। मानौ न डिप रिसर्च पनि गर्न सकिन्छ, मिल्छ, डिपर सर्च पनि गर्न सकिन्छ, deep search, advance search and reasoning भनेको छ, एक्सटेन्डेड सर्च मोर रिजनिङ भनेको छ, थिङ्क। अब अभियसली थिङ्क यो सबै फिचरहरू अरू मोडल च्याटजिपिटी, डिपसिक, क्वेन 2.5 यिनीहरूमा पनि छ। It's not मतलब या क्लाउडी या Gemini. So what I am gonna do is obviously मैले त्यसमा धेरै एक्सप्लोर चाहिँ गरेको छुइनँ। वर्क स्पेसहरू भयो, पर्सनाज, लेटेस्ट न्युज हेरौँ त, लेटेस्ट न्युज के के हुन्छ त्यो त ओपिनियन बेस्ड हुन्छ या अथवा जस्तो मानव here some of the latest news हालेर प्रेसिडेन्ट साइन मानौ is our मानौ is PM of Nepal is doing Doing his job properly? So let's see, हेरौँ न केसम्म कस्तो कस्तो खालको रेस्पोन्स दिन्छ। मैले अब अभियसली युट्युबमा हेर्दा र उसमा उ गर्दाखेरि चाहिँ ओके, सो के ओपिनियन बेस्ड नै हो त यो। Job depend on various perspectives as performance judge opinion and public. So I think okay, mix up significant Chinese focus. Okay, यो डिपर उसमा पनि जान मिल्दो रहेछ। सो मैले यो कुरा अलिकति मैले ओके, मानव यसलाई कपी गरेर यसको अर्को मोडल हो कि अब यो के हो, what do you want to know, मानव यो कुरालाई एकचोटि म गर्छु। के भयो फेरि, के लगइन गर्नुपर्ने हो क्या हो? I don't know, let's see, we'll see. Okay, यहीँभित्र नै आयो होइन र, यहीँभित्रै एक्सप्लोर भएको अरे यही कुरामै। अभियसली एउटै रेस्पोन्स आइरहेछ होइन। मैले के उ गर्न खोजेको भन्दाखेरि चाहिँ कतिको यस्तो हुन्छ नि बायस्ड हुन्छ कि या अथवा ओपिनिएटेड बेस्ड हुन्छ नि, आफ्नो एउटा पोइन्ट अफ भ्यूबाट हुन्छ कि भनेर खोजेको मैले चाहिँ रियालिटी बेस्ड हुन्छ कि, तर त्यस्तो मैले चाहिँ केही पनि देखिनँ होइन। किन भन्दाखेरि यो बायस्ड जस्तो नै देखिरहेको छ क्या। Broader context and performance to form if you have okay, so I think एउटै कुरा यहाँ रेस्पोन्स दिइरहेछ दिन चाहिँ। So this is weird. So is Donald Trump is affecting his own country? मानव यो लेखौँ न, kind of, let's see, is Donald Trump is affecting his own country? Significantly impactful, the impacting the United with both positive. कस्तो यार बायस्ड अलि हुन्छ नि, खासै त्यस्तो ऊ दिएको छ जस्तो लागेन कि मलाई, पोजिटिभ एन्ड नेगेटिभ कस्तो बायस टाइपकै छ क्या यो ओपिनियन बेस। अब के चाहिँ 100% फ्याक्ट हुनु पऱ्यो होइन। मेबी यो जुन अलि डिटेलिङ दिएको थियो यो त्यही पनि फ्याक्टको बेसमा भन्नु खोजेको हो कि I am not sure है। बट यो जुन बेसलाइन तारिफको कुराहरू थियो, तारिफ्स एन्ड ट्रेड वार्सको कुरा, 10% from most countries and up to 145% on Chinese goods, citing trade deficits and national security concern under the international economic impact. Are reshaping the U.S. economy with mixed results tax and deregulation policies. Trump is pushing to extend and deeper. Okay, so I'm not sure, yeah. Grok. Okay, let's see. I heard that Grok is way different than any other AI models. How? So भन्न त त्यस्तै भनेको थियो, अब then why it isn't generating as okay, let's see, out from other AI model like design philosophy, feature and approach to user. Okay, unique design philosophy छ होइन, features अनि युजर इन्टरेक्सनसँग कस्तो अप्रोच होइन, त्यही मैले भन्न खोजेको युजर इन्टरेक्सनसँग अप्रोच कस्तो हुन्छ, फिलोसफी कस्तो हुन्छ, त्यो हिसाबले भन्न खोजेको। While it share some similar with other differences के human discovery comparison यहीँ छ ल। Reliance on X data can introduce bias or misinformation on the platform, unlike models with broader web access. Okay, so यसमा भन्न खोजेको के छ भन्दाखेरि चाहिँ okay, Grok can provide insights into current events or public sentiment on X to recent. Okay, so यही कुरा हो कि खासमा कस्तो भन्दाखेरि ग्रकले चाहिँ के प्रोभाइड गर्छ भन्दाखेरि चाहिँ त जति पनि डिटेल इन्साइटहरू हुन्छ, data insights, sorry data insight होइन, इन्साइट्सहरू हुन्छ कुनै कुराको, एउटा डिटेलिङको होस् या डेटाको होइन, करेन्ट इभेन्टको अथवा पब्लिक सेन्टिमेन्ट। अब जस्तै मानौँ धेरैजनाले ट्विटरमा कस्तो खालको रियाक्सन दिएको छ, त्यो हिसाबले चाहिँ एकर्डिङ टु that statement होइन, सो यसले चाहिँ त्यही अनुसारले चाहिँ ऊ गर्छ भनौँ न, के भन्छ रेस्पोन्स भनौँ या अथवा त्यसको डिटेलिङ दिन्छ भनौँ न होइन। Faster than model in depending on periodic updates. अनि okay, this is a to a recent political event. So अनि यो कुरा के छ भन्दाखेरि चाहिँ on X can enter बायसेसहरू misinformation prevalent. अब अलिकति बायसेसहरू देखिन सकिन्छ या अथवा मिसइन्फर्मेसनहरू पनि देखिन सकिन्छ भनिरहेको छ होइन। Prevalent on the platform unlike model with broader web access भनेको छ। सो यो चाहिँ बरु डाउन साइडमा रहेछ, conversational tone, sorry not tone, witty and unfiltered हो, यही कुरा हो कि अनफिल्टर्ड हुन्छ अरे भनेको छ त्यो विटी भनेपछि अलिक काइन्ड अफ होइन भएको राम्रो सेन्स अफ ह्युमरको मान्छेको अलिकति बोल्ने जुन रेस्पोन्स अलिक विटी टाइपको हुन्छ नि, जस्तै शाहरुख खानको छ नि। Yeah, what sets Grok apart? Design with a playful, irreverent tone inspired by the यस्तो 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 यस्तो। ओके, सो या अभियसली अब अरू कुरा त हामीले जस्तो च्याटजिपिटी डिपसिकमा गर्न सक्छौँ त्यसरी नै गर्न सकिन्छ। It is not necessary कि अब के छ भने अब त्यही हो, अलिकति विटी अनि अलिक अनफिल्टर्ड टोनमा भनिरहेछ। अनि अभियसली रिजनिङ मोडलहरूमा स्पेसलाइज छ होइन, ओपन सोर्स पोटेन्सियल भइहाल्यो यो कुराहरू त अब सबै कुरा, मल्टी मोडल क्यापेबिलिटिज अनि डाइनामिक टेक्निकल टास्कहरू जस्तै अब यो कुरा त भइहाल्यो, अब अरू मान्छे त्यो त होइन। So yeah, hope you guys aware of this thing, मतलब यो टुलको बारेमा होइन। मैले पनि त्यही हो डिटेलिङ हेरेको थिएँ, सो त्यो डिटेलिङको हिसाबले चाहिँ यसको बारेमा भिडियो बनाऊँ so that people can learn, people can have a knowledge of this. ग्रकले पनि यस्तो यस्तो गरेपछि चाहिँ हामीलाई पनि यति यतिको चाहिँ काम हुन्छ भनेर। So hope you guys understand this from this video. So अब यदि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज गरिदिनु होला, लाइक कमेन्ट सेयर पनि गरिदिनु होला र साथसाथै त्यही नै हो, अरू त के नै भन्नु छ र। Yeah, thank you guys for watching video, then I'll see in the next video.